यस्तो राम्रो मान्छेले यस्तो हिलो खेल्छ होला। अनि आमाले यति धेरै दाउरा काटेर थुपार्नु भएको छ। सुँगुरको दुईटा खुट्टा पो पाक्दो रहेछ।
दुईवटा
यहाँ के चाहिँ सुक्दैन, शीतै शीत सुक्दैन। छेउछेउ त ठिकै छ, भित्र त्यो रातो हुन्थ्यो नि त, अहिले चाहिँ त्यस्तो छैन पुरै।
अब राख्नु
दुईटा खुट्टा होइन,
दुईवटा कुरा।
अहिले भरे राति भात दालखुट्टी खाने तयारी आज।
पर्सि दुई बार पकाउँछु र त्योभन्दा पकाउँदिनँ। होस्, साग पुरा यो बनाउनु जानुपर्छ।
अब
तल दुई
आज करेलाको तरकारी खाएको यस्तो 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 गरेर हिजो नबनाइ
यस्तो राम्रो मान्छेले यस्तो हिलो खेल्छ होला।
मैले भात बनाएको भात यस्तो हुन्छ कि भात।
छ्या हेर हात, हात हेर छ्या छ्या।
रजनी
हजुर
किटी पानी हेरेर भाइ,
हस्
किटी पानी लिएर आइस लागेर
हस् यस्तो।
Hello everyone, welcome and welcome back my new day new vlog. I hope हजुर एकदम सन्चै आराम हुनुहुन्छ भन्ने आशा गर्दछु। अनि म पनि एकदम फिट एन्ड फाइन। आज क्रिसमस डे, सबैजनालाई ह्याप्पी क्रिसमस डे। किनभने भिडियो त पछि आउँछ, त्यही पनि भिडियोको माध्यमबाट सबैजनालाई ह्याप्पी क्रिसमस डे। अनि एकदम जाडो छ मौसम, पुरै देख्न सक्नुहुन्छ मौसम हिउँ पर्ला जस्तो असिना झर्ला जस्तो भइरहेछ। अनि म चाहिँ टक्कसँगले भर्खरै आज भ्याक्सिन थियो हाम्रो, भ्याक्सिनेसन थियो, दिनभरिको काम सकेर टक्क घर आइपुगिरहेको छु। अनि आमाले यति धेरै दाउरा काटेर थुपार्नु भएको छ। अनि त्यही हो, आजको भिडियो के हुन्छ कस्तो हुन्छ त्यो त तपाईँहरूले अन्तिमसम्म हेरेर थाहा पाइहाल्नुहुन्छ। भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोस्, चाहन्छ भने सब्सक्राइब गरिदिनु होला अनि भिडियोलाई धेरै माया गरिदिनुहोस् भन्दै आजको भिडियो सुरु गर्न चाहन्छु। आजको भिडियो फुल हेरेर इन्जोय गर्नु होला। अनि यहाँ छ हाम्रो चतुरे कान्छा। चतुरे कान्छा होइन तिम्रो नाम?
अर्को ठुलो बाल्टी खै तातो पानी
ऊ त्यहाँ छ केटली।
ल्याइदिनु त थोरै।
अनि यहाँनिर चाहिँ हाम्रो खोइ के पाक्दैछ यहाँ, अहिले भरे थाहा हुन्छ के पकाएको कोकुले। तेरो हात यस्तो छ त यही, यस्तो फोहोर खेल्ने मान्छे नि यस्तो बोक्छ। यहाँ चाहिँ हाम्रो आमाले के पकाउनु भएको छ थाहा छैन, म चाहिँ भर्खर आएको सिटी लागेको लागेको छ। जे छ मिठै कुरा छ होला, अहिले भरे देखाउने वाला छु भन्दै आज अलिकति चाँडो आएको, किनभने खोपहरू थियो, आज छुट्टी थियो नि त, खोपले गर्दा चाहिँ अफिस जानु परेको। अफिस होइन, आधी बाटो गएर खोपहरू चलाएर फर्केको म चाहिँ। यसरी अघिदेखि यहाँ सिटी लागेको लागेको छ, के छ कस्तो छ अहिले भरे थाहा हुन्छ के छ, आमाले के बनाउनु भएको। अनि म चाहिँ अब एकछिन घाँस काट्न जान्छु, घाँस काटेर आएर यहाँ के पाकेको छ त्यो कुराहरू सबै तपाईँहरूलाई यही भिडियोमा देखाउनेवाला छु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला है त।
4 खेप, तलको जङ्गलबाट 3 खेप
के सिटी लाउनु भयो त्यहाँ?
तेरो राखेको
दालखुट्टी सिटी लाग्यो?
होइन, तेरो आँखा हुँसै मरो त। अनि दाउरा ल्याएँ 3 खेप, 3 खेप दाउरा ल्याएँ जङ्गलको, अनि दालखुट्टी बनाइदिएको दुईवटा गोटा पाएको
सुँगुरको दुईटा खुट्टा पो पाक्दो रहेछ। यहाँ के चाहिँ पाक्दैछ, सिटी चाहिँ लाग्दैछ भनेर अघि हेरेको।
अघि। अनि त 4 खेप दाउरा ल्याएँ, अब जान्छु माथि लहरा सोरेर जान्छु, अनि मल सोरेर आउँछु एकैचोटि।
एकैचोटि भैँसी पनि दिएर आउनु
अहिले जुन छ अहिले दिन्छ नि भैँसीले, दिँदैन
दिँदैन, म तल्लोबारी नल काट्नु पऱ्यो, गोठ सार्ने ठाउँ बनाउनु पऱ्यो।
दिँदैन अहिले दाल। अब दाल बाल्टी हाल्यो, दालखुट्टी बनाइदिएको।
के खाएको हौ? के खाएको हजुर? उखु खाने अब? सिगान आएछ यार, चिउरा खाएर सिगान फाल्नु ल। म त ऊ तल हिँडेको अब, ऊ तल। हाम्रो गाउँ रातै रातै भएछ। यो अमिलो खाने दिन पनि कहिले आएन। घाम लागेको दिन अमिलो खानुपर्छ है ल। म गएको ल। चाहिँ टक्कसँगले यहाँ गोठ सार्ने बेला भइरहेछ। बिहान सोतार लगाएको थियो हल्का, यिनीहरूलाई सोतार लगाइदियो खाएरै सकिदिन्छ। अनि यहाँनिर अब गोठ सार्ने बेला भयो। अनि म टक्क यहाँ नल काट्न आएको छु, देख्न सक्नुहुन्छ नल चाहिँ दिनभरिको घामले पनि सुक्दैन, शीतै शीत सुक्दैन। छेउछेउ त ठिकै छ, भित्ता चाहिँ लास्टै नै गाह्रो छ।
अब टक्क टक्क लाएर म नल काट्छु। नल काटेर गएर चाहिँ अघि देख्नुभयो होला नि कुकरको सिटीमा दालखुट्टी पाक्दै गरेको हो, त्यसलाई झानेर टक्क यो चिसो मौसममा यस्तो छ नि त वेदर, यो चिसो मौसममा चाहिँ टक्क लगेर आज सुप खाने हो। बङ्गुरको सुप दालखुट्टी बनाउनु भएको छ आमाले स्पेसल। अब टक्क लगेर गएर अहिले खाने हो। अब म चाहिँ डाङडुङ नल काट्नतिर लाग्छु, यहाँ गोठ सार्नुपर्ने ठाउँ खाली बनाउनु पर्यो। भोलि भ्याएन भने पर्सि गोठ सार्छु होला। अनि अब नल काटेर चाहिँ म निस्किएर गएर तरकारीहरू बनाउनु पर्ने हुन्छ। आमा बाउ दिनभरि गोठाला गर्दा घाँसपात गर्दा बिजोग भइसक्नु भएको छ। अब बेलुका चाहिँ मेरो काम हो बाबुआमालाई सहयोग गर्ने। तपाईँहरू पनि कतिको सहयोग गर्नुहुन्छ बाबुआमालाई कमेन्ट गर्नु होला। म चाहिँ बिहान बेलुका मात्रै भ्याउँछु, त्यही पनि अलिअलि म अल्छी छु कि एक नम्बरको। त रात परिसक्यो, देख्न सक्नुहुन्छ यस्तो छ मौसम। तपाईँहरूकोतिर मौसम कस्तो छ हौ भनिदिनु पर्यो। हाम्रोतिर त यस्तो छ त यार, के हो यस्तो, यो पानी पर्न आँटे जस्तो, असिना झर्न आँटे जस्तो छ। प्लिज असिना चाहिँ नपर्दै, जाडोले मर्छु म। खिदिमामा यति चिसो हुन्छ, जुन ठाउँमा काम गर्छु त यति चिसो हुन्छ। आज दिनभरिको त्यो सिमेन्टभित्र दिनभरि काम गरेकोले टाउको लास्टै दुखिरहेछ। यति नल काटियो, यति नल काटेर झमक्क रात परिसकेको छ पुरै। तर किन यो मेरो क्यामेरामा पुरै उज्यालो देखिन्छ, रात त झमक्क परिसकिरहेछ। यति नल काटियो, अलिकति गोठ चाहिँ अट्दैन होला, गोठ सार्नुको लागि मैले नल काटेको, थोरै काट्यो भने गोठ अट्छ होला। अब टक्क आजलाई चाहिँ पुगिसक्यो, रात पनि परिसक्यो। अब गएर तरकारीहरू के के बनाउनु पर्ने हुन्छ। अब म चाहिँ घर निस्किन्छु। कस्तो पुरै पानी पर्ला जस्तो गड्याङ गुडुङ पनि गर्दैछ होइन। यतातिर त अस्ति हुँदी रातो हुन्थ्यो नि त, अहिले चाहिँ त्यस्तो छैन, पुरै कुहिरै कुहिरो लागिरहेछ, पुरै बादलले ढाकिरहेछ बर्खामा जस्तै। अघि त गड्याङ गुडुङ पनि गर्दै थियो। अब अलिअलि घाँस लगाइदिएर म चाहिँ निस्किन्छु गोठतिर। वस्तुहरू पनि अगायो कि किन, दिनभरि आपाले चराउनु भएको नि त, पुरा सबै सुतिरहेको छ। त्यो एउटा चाहिँ भर्खर उठिरहेको छ सुतेर पनि।
अब राख्ने बेला
दुईवटा खुट्टा होइन,
दुईवटा कुरा थियो, त्यो पुगिहाल्छ त।
दुईवटा खुट्टाले पनि एक छाक टन्नै पुग्ने छ। यो त सुप बनाउने भने त चार पाँचजनालाई पुग्ने रहेछ, चार पाँचजनालाई पुग्ने रहेछ।
अब भात खाएर म त एकछिन टिपेर हेर्छु। भात बिहान
काटेर
मसला हो क्या
खापी गरेर आयौँ। अनि भरे राति भात खायौँ ओऱ्यौँ, भाँडासाँडा माझ्यौँ, अनि सबै कुरो गरिसकेपछि हग्नु जाने नि उसले जाउँ है दाइ भनेर गएको त दुई भाइ गयो। त्यो बुट्टा त ल्याप्याक्क भनेर उधो तानिराखेको, उधो लडाइराखेको बुट्टा, त्यत्रो यत्रो बुट्टा त। अन्त त दुई भाइले तानेकोलाई ठुला रहेछन् ठुला रहेछन् भन्दै थियो। वर भित्का त्यो छेउमा आइसकेपछि बिस्तारो तान्नु पर्ने रहेछ। फोन गर्नु त्यसलाई।
त्यसको सिम छ नि अर्को। दालखुट्टी खाने तयारी आज
डबल पनि पऱ्यो।
पर्दैन, एक वर्षको दालखुट्टी।
एक वर्ष भइसक्यो भदौ हो त यो त। अहिलेको र कस्तो मिठो बनाएको छु मैले आज, दिनैभरि पकाएको छु मैले।
दिन कति बेला बसाउनु भयो बिहानै?
के को बिहान दुई भाइ दाउरा तिन भाइ दाउरा ल्याएर मात्रै पकाएको। अब लगाएको लगाइ गरेँ, दाउरा नि बोइ बोइ गरेँ।
त्यो चित्र घ्याप्लाको उडाइदिनु पाएको भने भात
पर्सि लगाइदिनु पऱ्यो शनिबार,
पछि खानु बाउना खाने
भोलि बेलुका गोसार।
त्यो बाबाले कसरी लगाइदिनु है क्या
अनि
भोलि गोठ सार्नु पर्ला आएर सिटी लाग्यो, टुकै छैन।
कति राम्छस्? म त पैसा आउँछु तल भोलि चाहिँ। पर्सि दुई बिहान पकाउँछु र त्योभन्दा पकाउँदिनँ। होस्, म भ्याउँदिनँ।
यो बाबुको सेवा हो, त्यसलाई
खान्न तपाईँलाई?
बाबु दिएन ल, के दिएँ?
म त्यो पनि खान्छु।
सुप भोलि बेलुकासम्म खोजेर आउँछु त। खुट्टी अस्ति त हेर्छ, पकाइदिएर भन्छ। यसो पकाइदिनु पर्यो भनेर।
मैले सिटी लाग्ने बित्तिकै हेरेको थिएँ, यहाँनिर यसो हेरेको खुट्टा छैन।
गन्ध माथि थियो त दाउरा बोक्दाखेरि म ढाड दुखो दुखो दाउरा बोक्दैन ढाड दुखो। चित्रा बुनेर तल दिइहाल्ने, म सक्दिनँ बोक्नु, म तान्नु। पछि अब सोतार बोक्नुपर्छ, त्यहाँ पछि सोध्नुपर्छ, लास गर्ने हो। आफै एक्लै पनि सक्छु म त्यो। म बिरामी महिनामा त सोताको आफै एक बिहान सोध्यो भने 8 9 भारी बोक्नु सक्छु, दुई बिहान सोध्यो भने 1500 रुपियाँ। दाउरा एकछिन गएको त 3 भारी ल्याएँ के को पन्ध्र भने यिनको दाउरा लगाउनु खुवाइदिएको छु।
अब खाना
हो।
मेरो भिडियोमा चाहिँ बिरालो मात्रै कराएको आयो होला है। के साह्रो कराएको, भात त्यत्रो छ खानु नि। यसलाई मान्छेले खाँदा खाँदै त हड्डी फ्याँक्ने बानी बनाएर रहेछ नसक्ने।
खासै त्यसो हो क्या।
त्यो झरेको झरेको खान्छ नि, कुटेँ ए काटेँ
यसलाई कुट्नु हुँदैन, कराउनु बित्तिकै बाहिर खेल्नुपर्छ।
हिउँसेको।
टिकटकै हेर्नु नि। ल सुत्नु म चाहिँ लागेँ, म सुत्ने
चाँडो उठ,
के गर्नु र बिहान चाँडो उठेर
के गर्नु, बस्नु एकातिर, सुँगुरलाई चारो कसैले लाउँदैन, पैसा थला जानुपर्छ, कति गर्छौँ भएन।
बिचरा।
मान्छे आयो भने धेरै भरि दिन जान्छ।
घिउ तयार हुँदैछ त तपाईँको, अब जाने घिउ तयार गर्दै हुनुहुन्छ होइन?
घिउ त गरेर बनाएको साग पुरा घिउ बनाउनु पर्ने लानुपर्छ।
अब
सुन्तला 200-300 लानुपर्ने,
सुन्तला त मिल्दैन होला हौ लानु,
काटुमा लाने नि
छैन त सुन्तला के लानुहुन्छ?
के छैन, एउटा एक झागमै छ 300 त।
ल सुत्नु, म सुत्ने नि।
ल सुन्तला के खानु त्यही लाख मैले।
ल अब म चाहिँ सुत्न लागेँ साथीहरू, खाना खाएर। लास्टै जाडो छ, लास्टै जाडो। बेलुका त हात खुट्टा मुख धुनु पनि गाह्रो गाह्रो हुन्छ। सबैतिर सुतिसकेर झन् पुरै अन्धकार छ। अनि आपा त अघि सुतिसक्नुभयो। आमा चाहिँ जहिले बेलुका बेलुका जहिले टिकटक हेर्नुहुन्छ, अनि टिकटक हेरेर मात्रै सुत्नुहुन्छ। त्यही हो, म पनि अब सुत्छु। भोलि बिहान उठेर कामसाम गरेर आमाको अर्डर सुनिहाल्नु होला, काम के के गर्नुपर्ने। बिहान उठेर काम गरेर ड्युटी जानुपर्ने हुन्छ, घाँसपात यताउता गरेर। त्यही हो, आजलाई चाहिँ भिडियो यति नै थियो। भिडियो कस्तो लाग्यो, मन पर्ने भने लाइक गर्नु, च्यानल पनि सब्सक्राइब गरिदिनु होला, भिडियोलाई मिठो कमेन्ट छोडिदिनु होला। कहाँ कुखुरा कराउँदैछ भन्दै सबैजनालाई good night, have a sweet dream, see you next vlog. अर्को भिडियोमा भेटौँला, मिठो कमेन्ट छोड्दै सबैजनालाई good night, bye bye, see you next vlog.